आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। समदर्शी संचार मासिक पत्रिकाको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी दोस्रो एपिसोडमा छौँ र दोस्रो एपिसोडमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5-2 मा प्रदेश सभा प्रत्यक्ष तर्फबाट संघीय समाजवादी फोरम नेपालका उम्मेद्वार सुशील कुमार राई ज्यूसँग आज हामी कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ। म उहाँको परिचय थोरै दिन्छु। उहाँ बुवा पदम बहादुर राई, आमा स्वर्गीय दुर्गादेवी राई को कोखबाट इलाम माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिनु भएको हो। उहाँले जनज्योति प्रावि चतुरेबाट प्रावि प्रारम्भिक शिक्षा पूरा गर्नुभयो। 2063 सालमा मंगलमय मावि लखनपुरबाट चाहिँ उहाँले एसएलसी पास गरिसकेपछि उच्च शिक्षा दमक बहुमुखी क्याम्पसबाट प्राप्त गर्नुभएको छ। किराँत राई विद्यार्थी स्कुल इकाइदेखि, किराँत राई विद्यार्थी सङ्घमा चाहिँ स्कुल इकाइदेखि केन्द्रीय सदस्यसम्म उहाँले आफ्नो सामाजिक भूमिका निर्वाह गर्नुभएको छ। दमक रवि चिसापानी सडक निर्माण समितिका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ फाल्गुनन्द मार्गको निम्ति। स्थानीय शान्ति समिति दमकका अध्यक्ष, त्यसैगरी आदिवासी रङ्गशाला निर्माण समितिका कोषाध्यक्ष, आदिवासी जनजाति संग्रहालय निर्माण समितिका संयोजक, किराँत र यायोखा झापाका सदस्य र आदिवासी जनजाति महासंघ नगर समिति सदस्य जस्तो गरिमामय पदहरूमा बसेर सामाजिक सेवामा सरिक भइसक्नु भएको छ। एउटा युवा ऊर्जा, युवा शक्ति, युवा जेनेरेसनको नेतृत्व गरेर उहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ र आज हामी यो निर्वाचन विशेष कार्यक्रममा मैले भनिसकेको छु, संघीय समाजवादी फोरम नेपालको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 5-2 प्रदेश सभा प्रत्यक्ष उम्मेद्वारको रूपमा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ र तपाईँलाई आजको निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ सुशीलजी।
धन्यवाद।
अब निर्वाचन चलिरहेको छ, निर्वाचन चाहिँ हुन लागिरहेको छ, अब नजिकै आइसक्यो है। तपाईँले एउटा युवा जेनेरेसनको नेतृत्व गरेर उम्मेदवारी दिनुभएको छ। अहिले जनताको सपोर्ट, सहयोग कतिको पाएको महसुस भइरहेछ तपाईँलाई?
धन्यवाद देसाजी। विशेष गरी म मेरो घोषणापत्र, मेरो अपिल, मेरो प्रतिबद्धताको पहिलो नारै युवाको शान मसालमा मतदान भन्ने मेरो मुख्य नाराको साथ म अहिले निर्वाचनमा होमिरहेको अवस्थामा विशेष गरी म प्रदेश 1 नम्बर प्रदेश सभाको यो प्रत्यक्ष उम्मेदवार निर्वाचन क्षेत्र झापाको 5-2 बाट म प्रत्यक्ष उम्मेदवार भइरहँदाखेरि यहाँका विशेष गरी युवाहरूको एउटा ऊर्जाको रूपमा, युवाहरूको भविष्यको रूपमा र युवाहरूको साथ चाहिँ असाध्यै बढी छ। युवाहरूले चाहिँ अब यो अवसर तपाईँलाई मिलेको छ, यो तपाईँको होइन, यो हाम्रो साझा अवसर हो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यस मानेमा असाध्यै बढी सपोर्ट छ भन्ने मलाई लागिरहेछ।
जस्तै तपाईँले उम्मेदवारी दिनुभएको छ, चुनावमा जाँदै हुनुहुन्छ, यति बेला अब म युवाहरूको निम्ति, युवाहरूको लागि म यो काम गर्छु, मैले युवाहरूको लागि यो काम गर्नुपर्छ भन्ने जुन छ नि, के छ त?
युवाहरूको निम्ति मेरो उम्मेदवारीमा सबैभन्दा पहिला मैले अघि नै पनि भने, युवाहरूको शान मसालमा मतदान भन्ने मैले नारा बनाइसकेपछि युवाहरूको निम्ति कामै नगर्ने, युवाहरूको निम्ति केही नगर्ने भन्ने नै हुँदैन। युवाहरूकै निम्ति पहिलो आधार मैले भने सुशील राईलाई मतदान गर्नु भनेको युवाहरूको भविष्यको पहिलो आधार हो, जो भविष्य बनाउँदै हुनुहुन्छ। युवा स्वरोजगार, युवालाई रोजगार युवाले नै दिने भन्ने मूल नारा छ। त्यसको निम्ति 20 देखि 40 का युवाहरूले रोजगार पनि दिने, रोजगारी पनि सिर्जना गर्ने भएको हुनाले मैले भने स्वरोजगार र युवालाई युवाले रोजगार दिने पहिलो आधार भएको हुनाले नै यो मेरो उम्मेदवारी छ।
जस्तै तपाईँले एउटा भन्नुभयो, तपाईँले मेरो उम्मेदवारी चाहिँ युवाहरूको रोजगारको आधार भनेर भनिरहनु भएको छ है। त्यति बेला तपाईँको परिकल्पनामा अथवा तपाईँको दृष्टिकोणमा युवाहरूलाई रोजगार दिने सम्भावनाहरू चाहिँ के छन् त? के सम्भावनाले गर्दाखेरि चाहिँ, कस्तो सम्भावनाले गर्दाखेरि चाहिँ म युवाहरूलाई रोजगार दिन सक्छु भन्नुभयो तपाईँले?
अब सम्भावना धेरै छ, विशेष गरी प्राविधिक शिक्षाको पहिलो व्यवस्था गर्नुपर्छ राज्यले। त्यसको निम्ति मेरो आजैदेखि म निर्वाचित भए पनि नभए पनि त्यसको पहल मेरो पहल कदमी रहनेछ। अर्को कुरा, यो देशमा ठुलो हाइड्रोको कुरा गरेको छ। हाइड्रोमा राज्यको लगानी हुनुपर्छ, निजी साझेदारी लगानी हुनुपर्छ। यो देशमा हाइड्रोमा यदि लगानी गर्ने हो भने युवाहरूले सबैभन्दा धेरै रोजगार पाउँछन्। अर्को कुरा, यो देश पर्यटनले भरिपूर्ण देश हो। यो एक नम्बर प्रदेश त हेर्ने हो भने सबैभन्दा धेरै पर्यटकीय क्षेत्रको रूपमा छ। सबै पर्यटकहरूको चाहिँ पर्यटक भित्राउने आधार तयार गर्नुपर्छ। आधार तयार गर्नुको निम्ति मेरो चाहिँ युवाहरूले नै पाउने हो त्यसको रोजगार। र विशेष गरी हाइड्रोलाई नै मैले किन जोड दिइरहेको छु भने हामी यदि 10 वर्षमा 20,000 हाइड्रो उत्पादन गर्ने हो भने यो देशमा वर्षमा चाहिँ 4 लाख 5 लाख युवाहरूले रोजगार पाउँछन्। त्यसको निम्ति अहिले नै चाहिँ 20,000 मेगावाट 10 वर्षमा 20,000 मेगावाट यदि हाइड्रो उत्पादन गर्ने आधारहरू के के हो भन्दाखेरि यो देशको रेमिटान्स, जति पनि हाम्रो चाहिँ खाडी मुलुकमा काम गर्ने चाहिँ युवा काका बुवा दाजुभाइ जति दिदीबहिनी हुन्छ उहाँहरूको रेमिटान्सलाई व्यवस्थित गर्ने, यो देशमा चाहिँ जति पनि उद्योग धन्दा छ सबै उद्योग धन्दाहरूको चाहिँ कम्तीमा 20% लगानी हाइड्रोमा लगानी गर्ने स्थापना कालमै, जस्तो यो देशको कर्मचारी निजी तथा सरकारी सबै कर्मचारीको कम्तीमा 15% लगानी चाहिँ हाइड्रोमा लगानी गर्ने 10 वर्षलाई, धेरैलाई होइन। यो देशको सबै सहकारी ब्याङ्क वित्तीय संस्थाहरूको 10% लगानी अनिवार्य हाइड्रोको सेयर हुनैपर्ने भन्ने चाहिँ जब राज्यले नीति बनाउँछ त्यो नीति बनाउनुको निम्ति मेरो पहिलो पहल हुनेछ र त्यो नीति बन्नको निम्ति मेरो उम्मेदवारी छ। र त्यो नीति बन्यो भने यो देशमा चाहिँ प्रत्येक वर्ष युवाहरूले 4 लाख 5 लाख युवाहरू खाडी जानु पर्दैन, यहीँ उत्पादन हुन्छ र यहीँ स्वरोजगार बन्छ। त्यसको निम्ति मेरो उम्मेदवारी हो।
अब यो कुराहरू, यो जुन तपाईँले दृष्टिकोणहरू दिनुभएको छ, यो दृष्टिकोण बोकेर तपाईँ जनता समक्ष पुगिरहनु भएको छ। योभन्दा अगाडिको कार्यक्रमहरू जुन चुनाव प्रचार प्रसारका लागि थिए, ती कार्यक्रमहरूमा तपाईँले जनताको उपस्थिति अनि जनताको साथ कतिको पाउनु भएको छ? कस्तो माहौल कस्तो लाग्यो तपाईँलाई?
विशेष गरी त म पहिलोचोटि अथवा युवा पहिलोचोटि निर्वाचनमा म होमिरहेको छु। सर्वप्रथम त म युवाहरूलाई त मेरो आफ्नो भिजनहरू दिएकै छु, आफ्नो कुराहरू दिएकै छु र युवाहरूलाई एउटा ऊर्जाको रूपमा एउटा युवाले पनि उम्मेदवार दिन सक्ने रहेछ, एउटा चाहिँ सक्षम युवा, अब्बल युवा, आर्थिक रूपमा समृद्धि नहुँदा हुँदै पनि चाहिँ उम्मेदवार दिन सक्ने रहेछ भन्ने युवाहरूलाई एउटा ऊर्जा थपेको छ। यसले ठुलो ऊर्जा हो यो, त्यसको निम्ति मेरो उम्मेदवारी छ। अर्को कुरा चाहिँ आम मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एउटा ऊर्जा के छ भने मेरो जुन भिजनहरू छ, जुन कुरा मैले भनेको छु, मैले यो चाहिँ युवा अवस्थामा जुन कुराहरू लगेर गएको छु, मैले अघि नै भने ती सबै कुरालाई हेर्ने भने सबैभन्दा फरक विचार आयो, नयाँ चाहिँ विचार आएको छ। यसलाई चाहिँ हामी एकचोटि मनन गर्छौँ, एकचोटि सोच्छौँ। हामीले चाहिँ विगत 27 वर्षदेखि एउटै पार्टी, एउटै चाहिँ उम्मेदवार, एउटै व्यक्तिलाई जिताएर गयौँ, तर विकासको कुनै आधार सुरु गर्नु भएको छैन। तपाईँ चाहिँ यो नयाँ कुरा आएको छ, यसले विकासको सम्भावना देखिएको छ भन्नुभएको छ, त्यसमा नि म उत्साहित छु।
अब उम्मेदवारको स्वमूल्याङ्कन हुन्छ नि, तपाईँले आफै स्वमूल्याङ्कन गर्दाखेरि उम्मेदवार सुशील कुमार राईले यो चुनावमा विजय प्राप्त गर्ने सबल पक्षहरू के के छन्? तपाईँ आफैले स्वमूल्याङ्कन गर्दा म यो कारणले चाहिँ यो चुनाव जित्दैछु भन्ने कुरा चाहिँ के छ?
धन्यवाद देवराजजी। अब मेरो मूल्याङ्कन हेर्ने हो भने म यस मानेमा म युवा उम्मेदवार भएको हुनाले मेरो भिजनहरू नयाँ, मेरो दृष्टिकोण नयाँ, यो देशलाई समृद्धि बनाउने कुरा नयाँ भएको हुनाले मेरो चाहिँ जित्ने सम्भावना नजिक छ। एक अर्को कुरा, म युवाहरूको उम्मेदवार भएकोले यो देशमा 50% युवाहरू छन्। ती 50% युवाहरूको भविष्य आफ्नो भविष्य आफैले सुनौलो भविष्य कोर्नको निम्ति, मेरो आधार तयार गर्नको निम्ति मेरो उम्मेदवारी भएको हुनाले युवा 50% युवाहरूको उत्साहजनक उपस्थिति छ र उहाँहरूको साथ छ मलाई, त्यस मानेमा म अब्बल छु। अर्को कुरा, यतिखेर विभिन्न गठबन्धनको कुराहरू आइरहेछ। वाम गठबन्धनको कुरा छ यहाँ, यहाँ चाहिँ लोकतान्त्रिक गठबन्धनको कुरा छ। त्यसो भएको हुनाले यहाँ वाम गठबन्धनमा रहेका नाम मात्रैको एउटा वाम गठबन्धनमा उम्मेदवार दिनुभएको छ, जो उम्मेदवार निकै लामो समयसम्म उहाँ जनप्रतिनिधि भएर पनि काम गर्नुभयो, विभिन्न सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्षहरूसम्म भएर झापामै काम गर्नुभयो र उहाँले झापाको विकासको निम्ति कुनै आधार सुरु गर्नु भएन। यो चाहिँ मेरो झापाको विकासको आधार हो, स्तम्भ हो भन्ने कुनै चाहिँ विगत 27 वर्षदेखि गर्नु सक्नु भएको छैन। त्यस मानेमा नयाँ टेस्टको आधारमा पनि म अब्बल छु। अर्को कुरा चाहिँ यतिखेर
सुशीलजी, तपाईँलाई कुरा बोल्दा बोल्दै काटेँ है, उहाँले विकास नगर्नु भएको कारणले तपाईँ अब्बल हो कि उहाँभन्दा तपाईँले चाहिँ अलिकति यो समाजको यो क्षेत्र नम्बरको अथवा यो क्षेत्रको चाहिँ विकासमा तपाईँ सरिक भएर चाहिँ तपाईँ अब्बल हो त?
म विकासमा सरिक भएर होइन, यहाँहरूको म विकासमा सरिक भएर होइन, उहाँहरूले विकास नगरेर हो। तर म विकास गर्नको निम्ति मैले नयाँ भिजनहरू दिएको छु। उहाँले 27 वर्षमा यो समाजमा नेतृत्व गर्नुभयो, कुनै विकासको आधार दिनु भएन, तयार गर्नु भएन, विकासको भिजन दिनु भएन। त्यसमा नै मेरो विकासको भिजनहरू फरक छ, योजनाहरू फरक छ, त्यसमा नै म अब्बल छु। अर्को कुरा त म युवा, स्वभावैले युवाहरूको चाहिँ नयाँ ढङ्गले, नयाँ सोच, नयाँ विचार, नयाँ चाहिँ विचारधारणा भएको कारणले पनि म अब्बल छु। अर्को कुरा चाहिँ यतिखेर गठबन्धनको हकमा हेर्ने भने यो क्षेत्रमा माओवादी, नेकपा माओवादी केन्द्रको मत हाल्ने आधारहरू छैन। यतिखेर चाहिँ राष्ट्रिय पार्टीमा, राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी बनाउँदा शक्तिहरूको कुनै चाहिँ चुनाव चिन्है छैन। त्यसो भएको हुनाले पनि यतिखेर चाहिँ म साझा उम्मेदवारको रूपमा विशेष गरी अहिले नेकपा माओवादी केन्द्र, राप्रपा, अन्य युवाहरूको सबै पार्टीका युवाहरूले के भनिरहनु भएको छन्, एउटा शक्ति केन्द्र तयार गर्नुपर्छ। यो शक्ति केन्द्रले चाहिँ भोलि सबै युवाहरूको भविष्य सुनिश्चित हुन्छ। त्यस मानेमा म अब्बल छु भन्ने मलाई लागिरहेको
आदरणीय दर्शक महानुभावहरू, आज हामी निर्वाचन विशेष कार्यक्रम यहाँहरू माझ प्रस्तुत गरिरहेका छौँ र यति बेला झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 मा प्रदेश सभा प्रत्यक्ष तर्फबाट सङ्घीय समाजवादी फोरम नेपालका उम्मेद्वार सुशील कुमार राईसँग हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको सिलसिलालाई जारी नै राख्नेछौँ, हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। सुशीलजी, अब तपाईँले एउटा कुरा भन्नुभएको छ, युवाहरूको भविष्यको आधार मेरो एउटा उम्मेदवारी हो भनेर भन्नुभएको छ। अब म तपाईँलाई अलिकति व्यक्तिगत कुरा सोध्छु। जस्तो अब तपाईँले दर्जनौँ सङ्घ संस्थामा रहेर चाहिँ विभिन्न सङ्घ संस्थाको पदमा रहेर आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको अवस्थामा तपाईँले ती सङ्घ संस्थाहरूमा काम गरेको कामले दिएको योगदानले आज यो चुनाव लडिरहँदा कतिको साथ दिएको पाउनु भएको छ?
छ। धन्यवाद देसाजी, धेरै राम्रो कुरा, धेरै राम्रो प्रश्न, धेरै राम्रो कुरा उठाउनु भएको छ। म यस मानेमा खुसी छु, किनभने मैले उम्मेदवारी दिइरहँदाखेरि पनि मलाई पार्टीले, यहाँका दमकवासी, लखनपुरवासीले, म दमक लखनपुरबाट चाहिँ शैक्षिक संस्था सुरु गरेर दमकमा म एउटा सामाजिक भविष्य तयार गर्न, सामाजिक रूपमा काम गर्न खटिरहँदाखेरि मैले गरेको योगदान, मैले जुन सङ्घ संस्थामा बसेँ त्यसको योगदानलाई हेर्ने हो भने त म यो देशमा चाहिँ यो क्षेत्रमा सबैभन्दा अब्बल उम्मेदवारको रूपमा देखिरहन्छु। किनभने दमक रवि बाटोलाई हेर्नुहोस्, जुन बेला दमक रवि चिसापानी, दमक चिसापानी रवि फागुनन्द मार्गलाई हेर्ने हो भने 8-10 वर्ष एउटा चाहिँ झुन्डले, एउटा चाहिँ टिमले अड्काइरहेको चाहिँ बाटोलाई म गएको समिति जो चाहिँ म निर्वाचित भइसकेपछि त्यो बाटोलाई हेर्नुहोस्, त्यो बाटोको स्तर उन्नतिलाई हेर्नुहोस्। अहिले हेर्नुहोस् तपाईँ, जुन बेला नयाँ समिति आइकन अहिले हेर्नुहोस्, त्यो बाटोलाई हेर्ने हो भने अहिले ती क्षेत्रका जनता के भन्छन् भने, त्यो क्षेत्रका नागरिक, त्यो क्षेत्रका बासिन्दा के भन्छ भने, यदि तपाईँ नआएको थियो भने अझै पनि हामी अझै 20 वर्ष पनि यो बाटोको कल्पना पनि गर्न सक्ने अवस्था थिएन। त्यस मानेमा त म धेरै अब्बल छु भन्ने लागेको छ विकासको कुरा गर्ने हो भने त
भनेपछि तपाईँलाई यो क्षेत्रको जनताहरूप्रति विश्वास छ,
छ।
तपाईँलाई मसाल चिन्हमा भोट दिएर मलाई जिताउनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
विशेष गरी मलाई के विश्वास छ भने उहाँहरूले मसाल चिन्हमा मतदान गर्नको निम्ति भन्दा पनि सुशील राईलाई, व्यक्तिगत रूपमा सुशील राईलाई, सुशील राईको सामाजिक काम विकासप्रति व्यक्तिगत सम्बन्धलाई हेर्ने हो भने चुनाव चिन्ह भन्दा पनि यतिखेर सुशील राई कहाँ छ र सुशील राईको चुनाव चिन्ह के हो भन्ने प्रश्न बढी भइरहेको मैले बुझिरहेको छु। र यस मानेमा सुशील राई कुन चुनाव चिन्हमा उठिरहेको छ भन्ने बढी प्रश्न जिज्ञासा आइरहेको हुनाले पनि व्यक्तिगत रूपमा सुशील राई नै अब्बल छ र तथापि पनि मेरो पार्टी, मेरो गौरवशाली पार्टीको चुनाव चिन्ह मसाल चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस् त, तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समदर्शी सञ्चारको प्रस्तुतिमा रहेको यो निर्वाचन विशेष कार्यक्रममा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हजुर, समदर्शी सञ्चार मासिक पत्रिकाले प्रस्तुत गरेको यो निर्वाचन विशेष कार्यक्रममा आज हामीले प्रत्यक्ष उम्मेद्वार, प्रदेशसभाका प्रत्यक्ष उम्मेद्वार सुशील कुमार राईसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि हामी यो कुराकानीको सिलसिला अथवा यस्ता कार्यक्रमहरूको सिलसिला एपिसोडहरूलाई अगाडि बढाउँदै नै जानेछौँ। अब हामीले पनि बिदा माग्ने बेला भएको छ। क्यामेरा पर्सन सुसन राई र आजका अतिथिसँगै म कार्यक्रम प्रस्तोता देशराज नेम्बाङ पनि बिदा हुन्छु। हस्त, नमस्कार।